नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा मंगलबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु नाडा अटो सो 2019ले सवारी साधनलाई विलासिताका सामान मात्र नभई जीविकोपार्जनका लागि चाहिने अत्यावश्यक साधनको रूपमा उपयोग गर्ने मान्यतालाई उजागर गर्ने प्रयास गरेको आयोजकको दावी छ। 6 दिनसम्म चल्ने सवारी साधन सम्बन्धी नेपालकै ठूलो मेला तथा प्रदर्शनीमा संसारकै चर्चित ब्रान्डका सवारी साधन कम्पनीहरूले नयाँ नयाँ उत्पादन सार्वजनिक गरेका छन्। प्रदर्शनीमा अटो क्षेत्रमा लगानी बढाउन सरकारको ध्यानाकर्षण गराइएको थियो।
सरकारले अटोमोबाइल क्षेत्रमा पनि थप प्रोत्साहन हुने उपयुक्त नीति ल्याएमा नेपालमा अटोमोबाइल उद्योग स्थापनाको लागि आन्तरिक र बाह्य लगानी आउने बाटो खुल्नेछ।
कमर्सियल र हेभी इक्विपमेन्टलाई हटाएर चार पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधनका स्टलहरूका लागि पर्याप्त स्थान दिने प्रयास गरेका छौँ। गत वर्षभन्दा यस वर्ष हामीले स्टलहरू पनि थप गरेका छौँ।
प्रदर्शनीमा 2 पाङ्ग्रे र 4 पाङ्ग्रे बाहेक 12 ब्रान्डका लुब्रिकेन्ट, 9 ब्रान्डका टायर, 5वटा ब्रान्डका ब्याट्री, 14 पाटपूर्जा एवं ग्यारेज उपकरणका कम्पनी तथा 13 वित्तीय संस्थाको सहभागिता रहेको छ। प्रदर्शनीमा ठूला तथा साना गरी 160वटा स्टल रहेका छन्। प्रदर्शनीले अटो व्यवसायीलाई थप उत्साहित बनाएको छ।
एकदम उत्साहित छौँ। नेपालको एउटा सबैभन्दा ठुलो अटो सो हो नेपालमा। त्यो कारणले यसलाई चाहिँ राम्रोसँग आएर हेरेर निहालेर चाहिँ अब आफ्ना गाडीहरू किन्ने प्लानिङहरू छ भने त्यो दुई पाङ्ग्रे, तीन पाङ्ग्रे, चार पाङ्ग्रे जे पनि छ त्यो कुराहरूलाई चाहिँ हेरेर सबै कुराहरू बुझेर खरिद गर्नुहोला।
प्रदर्शनीमा 4 पाङ्ग्रेतर्फ Isuzu, Renault, Hyundai, Volkswagen, Datsun, Ford, Suzuki, Honda, MG, Peugeot, Foton, Fiat, Jeep, SsangYong, Toyota, Mahindra, Tata, Kia, Mazda, Mitsubishi, Nissan, BYD, Daihatsu लगायत कम्पनीको सहभागिता रहेको छ। त्यस्तै 2 पाङ्ग्रेतर्फ Suzuki, Yamaha, Hero, CF Moto, Benelli, Vespa, Aprilia, Royal Enfield, Honda, KTM, NIU, Bajaj, Runner, BMW, Miyama, MV Agusta, TVS, Super Soco र GPX लगायत ब्रान्डको सहभागिता रहेको छ। प्रदर्शनीलाई करिब 75,000ले अवलोकन गर्ने आयोजकको अनुमान छ। क्यामेरामा जेपी श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौं।